त्यो दिन मेरो जीवनको सबैभन्दा शान्त तर डरलाग्दो दिन थियो। सडकमा छरिएका सामान र मानिसहरूको भिड देख्दा मलाई लागेको थिएन कि मेरो संसार सधैँका लागि फेरिनेछ। 20 वर्षको उमेरमा आफ्ना अभिभावक गुमाउँदाको त्यो रित्तोपन शब्दमा बयान गर्न सकिँदैन। मलाई लागेको थियो अब मेरो सहारा कोही छैन। म अञ्जली। एउटा सामान्य दुर्घटनाले मलाई एकै पलमा अनाथ बनाइदियो। अस्पतालको सेतो भित्ता र औषधिहरूको कडा गन्धबीच म जब बेसहारा भएर रोइरहेकी थिएँ, मेरो माइलो मामाले मलाई सम्हाल्नुभयो। उहाँका आँखामा साँचो करुणा थियो। नरो अन्जु, तिम्रो मामा अझै जीवित छ। उहाँका ती शब्दले मलाई त्यो अन्ध्यारोमा एउटा सानो दियो जस्तै आशा दिए। तर त्यो आशाको दियो मामाको घरको ढोका टेक्ने बित्तिकै निभ्न खोज्यो। मामाले मलाई आफ्नो घर लैजानुभयो, तर दैलो टेक्ने बित्तिकै माइजूको तीखो स्वर गुन्जियो। हेर्नुस्, हाम्रो आफ्नै गुजारा चलाउन धौधौ छ। यो तन्नेरी भान्जीलाई पाल्ने र यसको बिहेदान गर्ने जिम्मेवारी हाम्रो होइन। यसलाई अन्तै कतै व्यवस्था गर्नुस्, नत्र म यो घरमा बस्दिन। मामा विवश हुनुहुन्थ्यो। एउटा मध्यमवर्गीय परिवारको झगडा र माइजूको कडा स्वभावका अगाडि उहाँको केही चलेन, तर उहाँले मलाई सडकमा पनि छोड्न सक्नु भएन। त्यसपछि हाम्रो एउटा अनौठो र कष्टकर यात्रा सुरु भयो। मामाले मलाई सहरका साना होटेल र गेस्ट हाउसहरूमा राख्न थाल्नुभयो। दिनभरि म कलेज जान्थेँ, तर साँझ परेपछि मेरो ठेगाना बदलिन्थ्यो। मामा हरेक साँझ कामबाट सिधै मलाई भेट्न आउनुहुन्थ्यो। उहाँ मेरो लागि फलफूल, किताब र मेरा मनपर्ने खानेकुरा लिएर आउनुहुन्थ्यो। हामी सँगै सानो होटेलको कोठामा बसेर खाना खान्थ्यौं। उहाँले मेरो हरेक साना आवश्यकताहरू, कापी, कलमदेखि लिएर कलेजको फिससम्म आफ्नो व्यक्तिगत खर्च र रहरहरू कटाएर पूरा गर्नुभयो। मामाको आफ्नै घरमा दैनिक युद्ध चल्थ्यो। माइजूले उहाँको ढिलो घर आउने बानी र हराइरहेको पैसाको बारेमा शङ्का र गाली गर्नुहुन्थ्यो, तर मामाले मलाई कहिले त्यो तनावको आभास हुन दिनु भएन। ती होटेलका रातहरूमा मामा प्राय टोलाउनुहुन्थ्यो। कहिलेकाहीँ मेरो हात आफ्नो ठूलो हत्केलामा राखेर भन्नुहुन्थ्यो, अन्जु, तिमी ठ्याक्कै तिम्री आमा जस्तै छौ। उनी पनि तिमी जस्तै जिद्दी र स्वाभिमानी थिइन्। तिमीलाई हेर्दा मलाई आफ्नै बाल्यकाल र बहिनीको याद आउँछ। समय बित्दै गयो। मेरो लागि मामा केवल संरक्षक मात्र रहनु भएन, उहाँ मेरो संसारको एकमात्र साथी बन्नुभयो। तर बिस्तारै उहाँको व्यवहारमा एउटा सूक्ष्म परिवर्तन आउन थाल्यो। उहाँको स्पर्शमा पहिलेको जस्तो वात्सल्य मात्र थिएन, त्यहाँ एउटा छुट्टै किसिमको काँप र चाहना देखिन थाल्यो। मलाई डर लाग्न थाल्यो, तर मेरो सहारा नै उहाँ हुनुहुन्थ्यो। म कहाँ जान सक्थेँ र? एक रात बाहिर घनघोर वर्षा भइरहेको थियो। होटेलको कोठाको झ्यालमा पानी ठोकिएको आवाज सुनिन्थ्यो। मामा त्यो रात निकै भावुक र अलि विचलित देखिनुहुन्थ्यो। उहाँले निकै बेरसम्म मलाई हेरिरहनुभयो। अचानक उहाँले मेरो दुवै हात समात्नुभयो। उहाँको आँखामा एउटा यस्तो गहिरो र जटिल चमक थियो जुन मैले पहिले कहिल्यै देखेकी थिइनँ। अन्जु, मामाको आवाजमा एउटा भारीपन थियो। मलाई थाहा छ यो समाजले मलाई अपराधी मान्नेछ। मलाई यो पनि थाहा छ कि यो पाप हो, तर तिम्रो यो सामिप्य, यो एक्लोपन म आफूलाई नियन्त्रण गर्न सकिरहेको छैन। माइजूको त्यो नमिठो बोलीभन्दा तिम्रो यो शान्त साथ मलाई प्यारो लाग्न थालेको छ। म तिमीलाई एउटी भान्जीको रूपमा मात्र होइन, एउटी नारीको रूपमा प्रेम गर्न थालेको छु। के तिमी मलाई यसरी नै साथ दिइरहन्छौ? मेरो खुट्टा मुनिको जमिन भासिए जस्तो भयो। म स्तब्ध भएँ। शरीर काप्न थाल्यो। मेरो लागि त मामा भगवानको अवतार हुनुहुन्थ्यो। मैले उहाँको आँखामा केवल सुरक्षा र बुबाको जस्तो पवित्र छाया खोजेकी थिएँ। मैले रुँदै आफ्नो हात उहाँको पकडबाट छुटाउँदै भने, मामा, तपाईँ मेरो लागि यो संसारको सबैभन्दा ठूलो आदर्श र मेरो एकमात्र मन्दिर हुनुहुन्छ। मलाई नरकको बाटो नदेखाउनुस्। मेरो मनमा तपाईँको लागि केवल उच्च सम्मान छ। प्लिज, हाम्रो यो पवित्र र रगतको नातालाई आफ्नो एक पलको कमजोरीले नबिग्रनुस्। यदि तपाईँले पनि मलाई यसरी हेर्नुभयो भने म यो संसारमा कसलाई विश्वास गरौँ? मेरो कुरा सुनेर मामाको अनुहारमा एउटा गहिरो पश्चाताप र लज्जा छायो। उहाँको टाउको निहुरियो।
केही नबोली उहाँ त्यो रात वर्षाको परवाह नगरी कोठाबाट बाहिरिनुभयो। म रातभरि एक्लै रोइरहेँ। मेरो अन्तिम सहारा पनि हल्लिएको महसुस गरिरहेँ। त्यसको केही दिनपछि मामाले मलाई एउटा सुरक्षित होस्टेल र त्यसपछि सानो कोठा खोजिदिनुभयो। उहाँले मलाई भेट्दा पहिलेको जस्तो आँखामा आँखा जुधाउन सक्नु भएन। उहाँले भन्नुभयो, "अन्जु, तिमीले मलाई ठूलो गल्ती गर्नबाट जोगायौ। अब तिमी आफै बलियो बन्नुपर्छ। मेरो छायाले अब तिम्रो भविष्यलाई नछोओस्।" मैले एउटा सानो पार्ट टाइम काम सुरु गरेँ। बिस्तारै मेरो कलेज सकियो। मामा र मेरो प्रत्यक्ष भेटघाट पातलिँदै गयो, तर उहाँले सधैँ टाढैबाट कसैले थाहा नपाउने गरी मेरो सुरक्षाको ख्याल राखिरहनुभयो। आज म आफ्नो खुट्टामा उभिएकी छु, एउटा सफल जीवन बिताइरहेकी छु। मामाको त्यो एक पलको बहकाव र कमजोरीलाई मैले इतिहासको एउटा अन्ध्यारो पाना सम्झेर बिर्सिदिएँ। तर जब जब म पछाडि फर्केर हेर्छु, मलाई उहाँले अनाथ भएको बेला दिनुभएको त्यो अधुरो तर अमूल्य सहाराको याद आउँछ। उहाँ अझै पनि मेरो मनमा त्यही माइलो मामा हुनुहुन्छ, जसले आफ्नो सीमा बिर्सन खोजे पनि मलाई यो निष्ठुरी संसारको भिडमा कहिल्यै एक्लो र बेसहारा हुन दिनु भएन। ल साथीहरू, आजको यो कथा यही नै समाप्त गर्छु। म हुँ निरुता र आशा छ तपाईहरूलाई यो कथा मन पर्यो होला। यदि भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गरेर सपोर्ट गर्नुहोला है। फेरि अर्को कथामा भेटौँला है त। अहिलेलाई धन्यवाद, नमस्ते अनि बाई।